4 वर्षको जुम्ल्याहा बच्चाको स्कुलमा भएको फेन्सी ड्रेस प्रोग्राम कस्तो भयो, आऊ हेरौँ आजको दिनको पुरा भिडियो। सबैभन्दा सुरुमा चाहिँ राति हामीले 10 बजेसम्म काकी र भतिजो मिलेर चाहिँ बिहानालाई स्टार र बिहान्सको लागि ट्री बनायौँ। Good morning everyone. बिहान उठ्ने बित्तिकै चाहिँ बिहाना चाहिँ पापा बुवासँग बसेर चाहिँ टिभी हेर्न थालिन्। त्यति गएपछि हामीले लन्च खाएर स्कुलको प्रोग्रामको लागि हामी हतार भइसकेको थियौँ। सो हामी गयौँ। स्कुलको प्रोग्राममा चाहिँ सबैभन्दा सुरुमा चाहिँ नर्सरीको बच्चाहरूको फेन्सी ड्रेस प्रोग्राम थियो। पहिलो पटक भएर होला नर्सरीको बच्चाहरू त कति रुए अनि कतिजना चाहिँ कन्फिडेन्स साथ पनि हिँडिराख्नु भएको थियो। अनि हाम्रो एलकेजीमा पढ्ने बिहान्स बिहानाको पनि सुरु भयो। अनि बिहाना चाहिँ कति राम्रो स्टार बनेकी छिन् होइन, बिहान्स कति क्युट देखिएको क्या ट्री बनेर। अनि हामीले बनाएको ट्री र स्टार कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गर्नु होला। अनि यहाँ चाहिँ उनीहरूले ऱ्याम्प वक गरे है। त्यो ऱ्याम्प वकको चाहिँ मैले भिडियो बनाउन पाइनँ अब, किनभने अगाडि गएर अब सबैलाई छेलिन्छ नि त, सबै अगाडि गयो भने। अनि उनीहरू चाहिँ ऱ्याम्प वक गरेर आइसकेका छन् सबैजना होइन, कोही फ्रुट बनाएका छन्, कोही भेजिटेबल बनाएको छ, कस्तो राम्रो देखिएको। अनि त्यस्तै गरी युकेजीको बच्चाहरूले चाहिँ विभिन्न पेसागत रूपमा चाहिँ उनीहरू ड्रेसहरू लगाएर आएको थियो, कोही एनिमल बनिरहेको थियो। युकेजीको बच्चाहरूले चाहिँ बोल्यो पनि, यतिको बोल्नु पनि साह्रै कन्फिडेन्ट हो नि त है।
My name is Suraksha Acharya. I am a bee. I make honey.
अब चाहिँ डान्स प्रोग्राम सुरु भएको थियो बच्चाहरूको। यो चाहिँ युकेजीको डान्स प्रोग्राम थियो। उनीहरूले एकदम राम्रो डान्स गर्यो, हेर्नुहोस् है त उनीहरूको डान्स। अब हाम्रो एलकेजीको बिहान्स बिहानको पनि डान्स प्रोग्राम लागेको छ। उनीहरू चाहिँ कस्तो खुसी भएर चाहिँ स्टेजमा जाँदैछ। अनि उनीहरूको डान्स हेर्नुहोस् ल। अनि स्कुलको प्रोग्राम सकेपछि चाहिँ हामी घर आयौँ है। अनि घरमा चाहिँ पुरा बिहान्सलाई एक्सर्साइज गराउनु खोज्नुभएको बिहान्सको पापाले। अब बिहान्स त पुरै क्या जिस्केर बसेको पापासँग। अनि यसपछि चाहिँ खाना खाएर बिहाना चाहिँ सुतिन्। हामी चाहिँ इभिनिङ वाकको लागि हिँडेको, बिहान्स पनि हामीसँगै जाने भनेर चाहिँ इभिनिङ वाकमा आयो। बिहान्स र बिहान्सको पापा चाहिँ पुरा मस्ती गर्ने मुडमा हुनुहुन्छ होइन। अब चाहिँ उनीहरूलाई निन्द्रा पनि लागेको होला। आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Okay, bye.